गाेर्खा चौतारीमा चाहिँ यो भित्र बस्ने ठाउँ चाहिँ यसरी बनेको छ है। अब यो
यताबाट उकालो हुँदै आउँदाखेरि तपाईँको यताबाट चाहिँ विलचेयर जाने हुन्छ, यता चाहिँ हुँदैन क्या। किन यो माटो अलिकति थपिन्छ नि त यता, त्यसले गर्दा यता चाहिँ त्यो हाम्रो रेलिङले अलिकति अल्गो हुन्छ। यतापट्टि तपाईँहरूले यो ढुङ्गा छ नि, यो लाइन छ नि हामी उभिएको लाइन, यसको लाइनमा तपाईँको सोलिङ 6 इन्ची सोलिङ। अनि यहाँ शिलालेखको ग्रेनाइट शिलालेखको काम पनि मोटामोटी सकिसक्नु भएको छ अरे, त्यो शिलालेख लेखे सच्याउने यताउता गर्ने काम।
हजुर।
अनि त्यसको लागि पनि अब यो बिचमा त्यो शिलालेख लेख्ने ठाउँ पनि बन्छ। अनि माथि खुकुरीको पनि अब कुरा हुँदैछ, त्यो खुकुरीको साइजहरू फाइनल भइसक्यो कि, अनि त्यसले गर्दा त्यो पनि माथि हुँदैछ।
अनि यहाँ आउँदा आउँदै अशक्तहरू यता डाइरेक्ट छिर्नु नसक्दाखेरि वेटिङ रुम यहाँ।
हजुर। ए यहाँ भनेपछि हाम्रो बाटोको भाग त यो छ नि, डोरी तपाईँहरूले लाउनु भएको छ नि, त्यति मात्रै होइन त?
हजुर।
त्यसपछिकोमा चाहिँ
अनि अशक्तलाई एकछिन।
सेप्टी ट्याङ्कीको काम चाहिँ सकियो। अब माथि शौचालय तयार हुने ठाउँको चाहिँ अब फेरि काम आएको छ र हेर्दा हेर्दै यो शौचालय तयार हुँदैछ है। ल अब चाहिँ म आराधरान जाँदैछु र यहाँ चाहिँ देख्न सक्नुहुन्छ गाेर्खा चौतारी टिमबाट चाहिँ बाटोको काम पनि भइरहेको छ। यहाँ सोलिङको काम पनि भएछ है। हामी नआएको निकै भयो भनेर यहाँबाट पनि थाहा पाइन्छ। र यहाँ सानो सानो भाइहरू जाँदै हुनुहुन्छ नाच्दै नाच्दै। र यो बाटो चाहिँ धेरै आवश्यक छ कि यहाँ अब पार्क त राम्रो बनेको छ, तर यहाँ चाहिँ यो बाटोकै कारणले गर्दा धेरै अप्ठ्यारो गाह्रो, तर केही छैन, अब बन्दैछ। यहाँ त होइन ढलान पनि भइसकेको छ, बेस ढलान। ल घुमेर फर्किँदै हुनुहुन्छ भने म चाहिँ जाँदैछु। यस्तो छ यहाँ गाेर्खा चौतारीको तस्बिर। यता हेर्दै हुनुहुन्छ मजाले सानो नानीहरू हुनुहुन्छ भने यहाँ के बन्दैछ यो यस्तो।
नबनाऊ होइन, पानी माल नभएपछि किन झोल बनाउने भन्ने कुरो पनि हो नि त।
ल नमस्कार। यता यो के हुँदैछ, यो के हो?
नमस्कार। यो फाल्टु तिनवटा चौतारी बन्दैछ त। अब यहाँ बाटो बिचमा आउँदैछ, त्यहाँदेखि बाहिर
हजुर। बाहिर पनि चौतारा,
यो बाहिर भयो चौतारी आउँदैछ त। यहाँ
त्यो चाहिँ यता गाेर्खा चौतारी टिमकै हो कि फाल्टो टिमकै?
टिमकै हो। हजुर।
ओहो।
अनि यहाँ आउँदा आउँदै अशक्तहरू यता डाइरेक्ट छिर्नु नसक्दाखेरि वेटिङ रुम यहाँ।
हजुर। ए यहाँ भनेपछि हाम्रो बाटोको भाग त यो छ नि, डोरी तपाईँहरूले लाउनु भएको छ नि, त्यति मात्रै होइन त?
हजुर।
त्यसपछिकोमा चाहिँ
अनि अशक्तलाई एकछिन रोकेर वेटिङ गरेर अनि त्यहाँदेखि यहाँ राखेर अनि यता ट्रान्सफर।
वेटिङ। र कहिलेबाट काम सुरु गर्नुभयो?
हामी हिजोबाट।
हिजोबाट गर्नुभएको? यति धेरै काम भएको? निकै टिम हुनुहुन्छ है क्या हो?
अनि हजुर आइपुग्नु।
ए ल गाेपाल दाई, यो छ नि यहाँ निकै तल लानु भएको छ बाटोभन्दा।
ए यो उयो यो अगाडिको आँगन,
ए अगाडिको।
यहाँ चाहिँ यो बेन्चहरू आउँछ, रेलिङहरू आउँछ कि। अनि यहाँ मान्छे यता भिड हुँदा भेला हुँदाखेरि चाहिँ यहाँ बाटो जम्मा डिस्टर्ब हुँदैन त्यसको लागि हो कि
हजुर। गाेर्खा चौतारीकै यो आँगन।
आँगन।
र यसमा चाहिँ यो गाेर्खा चौतारी भिड हुँदाखेरि आराम गर्ने।
हजुर हजुर हजुर। यहाँ चाहिँ बेन्चहरू पनि हुन्छ कि, बेन्च अनि रेलिङ हुन्छ कि, त्यही भएर कि।
ए यो पहिले नै थियो कि फेरि थप्नु भयो?
होइन, यो पहिलाकै डिजाइनमा थियो, यो चाहिँ पहिल्यै डिजाइनमा थियो, तर अलिकति कस्तो गर्ने कति गर्ने भन्ने कुराहरू मात्रै थियो कि, त्यो भएर।
ए पहिले। ल अहिले यहाँ गाेपाल दाइसँग पनि जानकारी लिएँ। र यो चाहिँ हाम्रो गाेर्खा चौतारीको आँगन।
हजुर आँगन यो अझै बनिनु बाँकी नै छ, भर्खर आकार लिँदैछ। यता रेलिङको आकारसँगै हुँदै जान्छ कि तपाईँको।
अब हाम्रो यहाँ रेलिङ पनि बस्ने भयो है,
अलि तपाईँ चाहिँ के को लागि जानुभएको थियो?
यतिमा चाहिँ बस्छ अहिले रेलिङ, उतातिर चाहिँ अहिले फिक्स भएको छैन।
थाहा भएन।
हजुर,
के को लागि झर्नु भएको
अहिले त्यताको चाहिँ फिक्स भएको छैन, यो गाेर्खा चौतारीको आँगनमा चाहिँ बस्छ।
त्यताको चाहिँ भएको छैन अहिले। यहाँ चाहिँ बस्छ तपाईँको, यहाँ चाहिँ अल्गो पनि हुन्छ, फेरि मान्छे लड्ने खतरा हुन्छ नि त,
तपाईँहरूको त सडक सडक भइहाल्छ नि, हाम्रो हुँदैन है।
ए
भात खाने बेला सिध्याएर आउनु पऱ्यो
त्यसले गर्दा
यो हाइट कहाँसम्म आउने हो?
होला औडा।
त्यो अझै अलिकति माथि आउँछ होला। त्यही त अहिले म पनि भर्खर आइपुगेँ, अब यहाँ के काम के के कता कता हेरेर चाहिँ हेर्नुपर्ने छ।
ए ल, गाेपाल दाई पनि भर्खर हुन्छ दाई, धन्यवाद है जानकारीको लागि।
हुन्छ हुन्छ,
उहाँ पनि भर्खरै आउनुभएको कारणले गर्दा के कति काम हुँदैछ भनेर हेर्दै हुनुहुन्छ भने अब
कति कति आउँछ भाइ अब?
यसको हाइट त यो हामीले भन्दा पनि यो बाटोले मागेको जति त उठ्नु पऱ्यो होला नि होइन?
यसको हाइटमा गर्नु नि त।
अहिले चाहिँ हाम्रो यो हजुर
ए यसको यो छ नि, यो छेउको नापमा अब सोलिङ जोडेर त्यसको हाइटमा गर्नु न।
यसलाई त्यो बाटोको हाइट नल्याउनु सर,
यो हाइट बाटोको हाइटको चाहिँ यहाँसम्म, यहाँ चाहिँ बाटोको हाइट ल्याउनु, उता पर्दैन क्या, बुझ्नुभयो नि?
यो आँगनभरि त सँगै उठ्छ होला नि त एक साइड।
सँगै उठ्छ कि तपाईँको एकछिन यता चाहिँ यताबाट उकालो हुँदै आउँदाखेरि तपाईँको यताबाट चाहिँ विलचेयर जाने हुन्छ, यता चाहिँ हुँदैन क्या, किन यो माटो अलिकति थपिन्छ नि त यता, त्यसले गर्दा यता चाहिँ त्यो हाम्रो रेलिङले अलिकति अल्गो हुन्छ। यतापट्टि तपाईँहरूले यो ढुङ्गा छ नि, यो लाइन छ नि हामी उभिएको लाइन, यसको लाइनमा तपाईँको सोलिङ 6 इन्ची सोलिङ राखेर त्यसको हाइटमा लानुपर्ने हुन्छ क्या।
हजुर
एकचोटि पहिला नाप्नु, पहिला यहाँ कति अल्गो आउँछ हिसाब गरौँ न त्यो एङ्गलबाट, त्यो लेजरले हेरेर क्या।
यो हामीले होइन चाहिँ उठाउनु चाहिँ यो
त्यो उयो लेजर दिनुहोस् न है,
ल यहाँ लेजर रहेको छ
एकचोटि हेरिहालौँ न कति आउँछ कति इन्च आउँछ थाहा भइहाल्छ।
त्यहाँ माथि लिएर जानुभयो, त्यहाँबाट
भएन भने हामीले तल्लोपट्टि चाहिँ विलचेयर जाने पस्ने बनाउनु पर्छ क्या।
र यसले चाहिँ
एउटा ढुङ्गा दिनु त, नाप्दिइहाल्नु यहीँबाट, यतिकै पनि बस्छ होला।
व्हिल चेयरमा पनि आउन सक्ने र व्हिल चेयरमा आउँदा चाहिँ यहाँ रेस्ट गर्ने ठाउँ यो गाेर्खा चौतारीको आँगन।
मैले बसिरहेको ब्याट्री सक्यो क्या हो,
बाटोको हाइट त्यति आयो भने होइन, यो त यहाँ त ब्लक त जाँदैन त।
ब्याट्री सकिएछ,
ल अहिले यहाँ घुम्न आउँदै हुनुहुन्छ भने म यहाँ गाेर्खा चौतारीको अगाडि आइसकेको
मैले ब्याट्री त अघि भर्खर चार्ज गरेको, लो ब्याट्री लुज बसेको छ सर त्यसको, अलि हल्का हल्का टाइट गरेपछि
कि मसँग रिसायो भने म चाहिँ धेरै दिन नचलाएर
छु। यो
त्यो पनि हुनसक्छ।
लु त्यही हेर्नु त भाइ,
ल अहिले यहाँ नाप्दै हुनुहुन्छ है हाइट कति ल्याउने हो भनेर।
कहाँ बल्यो है ब्याट्री त? ए यहाँ आयो, सक्नु है। 82 सेन्टी भनेको तपाईँको ठ्याक्कै 8 चल्यो माथि।
अल्गो हुँदो रहेछ कि यहाँको हाइटबाट खेल्नु, यहाँबाट खेल्यो भने चाहिँ नि, यहाँबाट खेल्यो भने चाहिँ कति हुन्छ ल।
हजुर
ल अहिले कति हाइट उठाउने हो भनेर नाप जाँच गर्दै हुनुहुन्छ यहाँ गाेपाल दाई।
ठाउँबाट चाहिँ विलचेयर पस्नु पऱ्यो क्या।
अलिक माथि राख्नु त सर, यहाँनिर चाहिँ अलि लेभल समात्दा कि त्यो त होइन होला सर, त्यो त त्यो चाहिँ हाई पोइन्ट हो कि यसले चाहिँ
ठोक्का गरेर गर्नु हुँदो रहेछ।
दुबो सुक्खा हिँडेको
यसो गर्नु नि त, दुई चाहिँ यसको हाइटमा आयो भने चाहिँ यो झन्डै हाम्रो अब यता सोलिङको हाइट 6 इन्ची जोड्दा कति हुन्छ जोड्नुहोस् त। अब अहिलेको हाइटमा 6 इन्ची जोड्नुहोस् त,
अहिलेको हाइटमा 6 इन्च, 6 इन्च 20, 8 14 इन्ची, 14 इन्ची हुन्छ।
14 इन्ची हुन्छ। भनेपछि तपाईँको यसो गर्नुपर्छ। यो गयो यहाँ त हाम्रो त यो त धेरै गहिरो भएको छ नि त यहाँ।
ल अहिले चाहिँ यो कति हाइट उठाउने भनेर नाप जाँच गर्दै हुनुहुन्छ उहाँहरूले होइन।
यो त गहिरो भएको छ कि यो हामीले यो त के यो ब्लक हाल्नु ढुङ्गा जोडेरै अलिकति
भने यहाँ यतापट्टि जाउँ हामी, यता पनि काम हुँदैछ।
यो ब्लक जोड्नै प्रब्लम हुन्छ।
यहाँ चाहिँ सोलिङको काम हुँदैछ बाटोको काममा होइन। बाटोको लागि अहिले सोलिङको काम यस्तो छ। अहिले यहाँबाट चाहिँ हामी आराधरान जान सक्दैनौँ, किनभने आराधरान जानलाई यहाँबाट निकै सहज थियो है। अहिले चाहिँ अब यो बाटोको कामले गर्दा अवरुद्ध छ बाटो भनेर लाउनु भएको छ भने यहाँ बाटो यस्तो बनेको छ। ल अहिले चाहिँ यहाँ म गाेर्खा चाैतारी अगाडि छु र यहाँको कामबारे जानकारी दिँदैछु र विशेष गरी गाेर्खा चाैतारी को यो आँगन सँगै बाटो तयार हुँदैछ र यहाँ चाहिँ अब अघि नै पनि यहाँ गोपाल दाई सँगै यहाँ काम गर्नुहुने दाई भाइहरूले जानकारी दिइसक्नु भएको छ। यहाँ चाहिँ वेटिङ गर्ने ठाउँ पनि हुनेछ है, किनभने गाेर्खा चाैतारी भिड भएको अवस्थामा चाहिँ बाहिर पनि बस्नुपर्ने अवस्था हुन्छ, त्यसको लागि चाहिँ फलैचा राखेर बनाइनेछ। ल अहिले बनिन सक्दै होइन, गाेर्खा चाैतारी पनि हेर्नको लागि यति धेरै आउनुहुन्छ है, यस्तो छ। ल अहिले यहाँ
यहाँ पनि खनेर जोड्नुपर्छ कि, जोडिसकेपछि यहाँ चाहिँ हाम्रो कक्षाहरू के छ उता जाने बाटो चाहिँ यहाँ राखिदिनुपर्छ ल।
गोपाल दाई आइसक्नु भएको छ।
उ गरिसकेपछि आज ढडा त भ्याउँछ आज पनि भ्याउँदैन नि।
भ्याउँदैन होला, गाह्रै छ अब यो खन्दा ओर्दा होइन।
यो अलिकति पनि जोडिदिनु न है,
ल हुन्छ, जोडेर त्यो
यो रुखलाई जोगाउनु ल, यो पछि यहीँ यसो ब्युटी एड हुन्छ कि राम्रो देख्छ।
यो त केही हुँदैन, छुँदैन नि।
अब यो हाम्रो आरा धरान जाने बाटो चाहिँ यहाँबाट चाहिँ बन्द हो?
यहाँबाट बन्छ होइन, यहाँबाट बन्छ अब।
बन्द छ।
बन्छ,
ए will chair जाने।
विलचेयर जाने पनि बन्छ। विलचेयर जाने भन्नाले विलचेयर यता जाने बनाउनु, यहाँ पनि त्यो जानु चाहिँ खै त्यो अब यहाँ सल्लाह गर्नुपर्छ।
ए तर बाटो चाहिँ बन्द हुँदैन।
बाटो बन्द हुँदैन तपाईँ एक दुई दिन यो कामले गर्दा अब अहिले चाहिँ माथिबाट बनाइरहेको छु।
ए हो।
त्यसपछि
ल यो आरा धरान जाने बाटो बारे पनि मैले जानकारी लिएँ होइन।
यो पछि यो त गहिरो खन्दा खन्दा गहिरो भयो कि त्यस्तै गहिरो हो?
यो बाटो चाहिँ बन्द हुँदैन किनभने अहिले काम हुँदैछ, त्यही भएर मात्र बन्द है।
त्यहाँनिर पनि गहिरो थियो होइन, पुरेको माटो चाहिँ निकाल्नुपर्छ भनेर भन्नु अनि त्यो निकाल्दै
ल घुम्न आउनेहरू को अवस्था पनि देखाउँ, यस्तो छ। आउँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ।
ए त्यहाँबाट त हामीले चाहिँ निकै डह्रो उठाउनु यहाँ चाहिँ अब।
ल बाटो निर्माणको काम भइरहेको छ, त्यही भएर पनि अहिले अलिक साँघुरो साँघुरो भएको छ केही समयलाई।
रोहित भाइ एकचोटि आउनुहोस् न यता। हाम्रो यो टोयलेट त्यो टोयलेट पुर्नु भन्दै थियो कि पुर्दै होला होइन? यो अहिले यस्तो गर्नुपर्ने, यहाँ पनि खनेर जोडिदिउँ कि। यहाँ चाहिँ तपाईँले यहाँ चाहिँ ढुङ्गाको गाह्रो भन्नु हुँदैन अलिकति चाहिँ।
यहाँ त धेरै गहिरो छ नि त, यहाँ त ढुङ्गाकै लगाएर उठाउनु पर्छ।
ढुङ्गाको भनेपछि त्यो लेभलको झन्डै हाराहारीमा ल्याउनु पऱ्यो होइन। त्यसपछि
अब यसलाई एकचोटि सर ढलाइ गरिदिने होइन। अनि त्यसपछि हाम्रो अलिकति अब इजी तरिका चाहिँ के भन्छ भने काठले बाहिरपट्टि छेक्यो होइन, त्यसलाई फर्मा बनायो, ड्याङकी ड्याङ मसला र ढुङ्गासँग मिक्स गरेर हाल्यो।
ए
यो जोड्नु।
ल बाटोको काम बारे जानकारी लिँदै अब हामी यहाँभित्र
हाम्रो यहाँ बेन्चहरू पनि मिलाइसकेको छ है बहिनी। यतापट्टि चाहिँ पछि हाम्रो कतिवटा बेन्च बस्छ भनेको यता यो साइडमा फाइनल मिलाइसकेको छ।
ए त्यो हामी भित्रको चाहिँ त्यो फाइनल मान्नु पर्यो होइन।
त्यो चाहिँ गएर हेर्दा यो चाहिँ फाइनल लेआउट त्यस्तो हुन्छ यहाँनिर। यतापट्टिको बेन्च अनि उतापट्टिको बाँकी छ मिलाउनु, उतापट्टि चारवटा जस्तो बेन्च आउनु बाँकी छ, त्यसपछि यो सबै फाइनल हुन्छ तपाईँको।
र यो सँगै अब यसको काम चाहिँ के के दाइ?
यो अब यो छाना आउँछ यसमा, अनि रेलिङहरू आउँछ, अनि टाइलिङहरू, यसको टाइलिङको स्याम्पल बन्दैछ। अनि टाइलको स्याम्पल बनेपछि हामीले टाइल पनि लाउनु सुरु गर्छौँ त्यसमा। अनि यहाँ शिलालेखको ग्रेनाइट शिलालेखको काम पनि मोटामोटी सकिसक्नु भएको छ अरे, त्यो शिलालेख लेखे सच्याउने यताउता गर्ने काम।
हजुर।
अनि त्यसको लागि पनि अब यो बिचमा त्यो शिलालेख लेख्ने ठाउँ पनि बन्छ। अनि माथि खुकुरीको पनि अब कुरा हुँदैछ, त्यो खुकुरीको साइजहरू फाइनल भइसक्यो कि, अनि त्यसले गर्दा त्यो पनि माथि हुँदैछ। यिनीहरू सबै अब पालैपिलो हुन्छ, तर यो बेन्च सबभन्दा अप्ठ्यारो बेन्च चाहिँ मिलाइसकेको छौँ हामीले, कति कतिमा आउँछ भनेर कि, त्यो अनुसार अरू अब सजिलै हुन्छ अरू काम चाहिँ।
ल अब भने म भित्र जानेछु, यहाँ दाइसँग जानकारी लिँदै अब यता जाउँ है।
हेर्नुहोस् न भित्र है।
यहाँ चाहिँ बेन्च चाहिँ हामीले यसरी राख्नेछौँ र फिक्स पनि भइसकेको छ भनेर जानकारी दिनुभएको छ। ल यहाँ भित्र है चाहिँ ओहो यति मजाले मिलाएर है यो दाताहरूले नै राख्नु भएको हो। यस्तो छ हाम्रो यो गाेर्खा चाैतारीको भित्र। अब म माथिल्लोपट्टिबाट जानेछु, हाम्रो यो मेन स्तम्भ।
यति धेरै काम हुँदैछ है। ल अहिलेको अवस्था यहाँबाट हामी झर्नेछौँ। र यो ढलानको लागि सोलिङ गरिसक्नु भएको छ भने गोर्खा चौतारीमा चाहिँ यो भित्र बस्ने ठाउँ चाहिँ यसरी बनेको छ है। अब यो फलैचा बस्ने ठाउँ चाहिँ आउँदैछ है। 2 4 6 8 9वटा एक ठाउँमा भने यतापट्टि पनि 9वटा नै अट्छ मलाई सायद लागेको कुरा है, किनभने 5वटा मात्रै आएको छ, आउन बाँकी नै छ। र गोर्खा चौतारी धेरै दिनपछि गोर्खा चौतारी आएर यहाँको जानकारी दिँदैछु। यो छानाको काम अहिले बाँकी छ है, टालीको काम, र समग्रमा एकपछि अर्को काम हुँदैछ। र यहाँ केही यहाँ टाँसिँदैछ। ल यहाँ 3 समूहको होइन केही बस्दैछ जहाँसम्म लाग्छ होइन। यो तयार भइसकेको छ नि त, यस्तो छ। ल गोर्खा चौतारीको काम देखाउँदै अहिले चाहिँ म बाहिर निस्किसकेको छु। अब चाहिँ यहाँ जाँदैछु तपाईँहरूलाई यो मिनी गोर्खा चौतारा होइन यस्तो छ। यहाँ बेस ढलान भइसकेको छ। यो चाहिँ कसरी तयार हुँदैछ भनेर मैले पुनेन्द्र मामा होइन यहाँ संलग्न गोपाल दाईहरूलाई पनि सोधेर तपाईँहरूलाई जानकारी दिइसकेको छु भने अहिले गोर्खा चौतारीको स्वरूप चाहिँ यस्तो छ। यहाँ हाम्रो यो मिनी चौतारी चाहिँ यस्तो हुनेछ है। यो चाहिँ this Chautari is built in the honor of Gorkhalands भनिएको छ है। गोर्खा चौतारी र तीन समूहको काम, तीन समूहको यो चाहिँ होइन एउटा इतिहास है। 10 फिट इन्टु 10 फिटको हुनेछ भन्नुभएको छ। यो ठुलो गोर्खा चौतारीको स्वरूपै हुनेछ है, तर अब सानो छ। त्यसै गरी यहाँ एउटा तयार गरिएको छ भने यता पर छेउमा एउटा रहेको छ। र गोर्खा चौतारीमा चाहिँ एकैसाथ यति धेरै काम हुँदैछ है। र गोर्खा चौतारीको यो कामसँगै यो क्षेत्रफल पनि एकदमै ठुलो होइन। यहाँ पनि बङ्करको काम यसरी तयार हुँदैछ। यो ढोका भयो भित्र होइन, यो ढलानको लागि तयार रहेको छ भने यहाँ माथि एउटा टिम हुनुहुन्छ। यो बाटो हुँदै जाँदैछु। र गोर्खा चौतारी चाहिँ विशेष गरी इन्डियन, युके, सिङ्गापुर तीन भोपुलाउरेहरूबाट चाहिँ तयार हुँदैछ। र यो पहिलो नै होला सायद होइन, उहाँहरू एकजुट भएर तयार गर्नुभएको संरचना, तयार पार्नु भएको संरचना। र यहाँ चाहिँ अब शौचालयको लागि चाहिँ यसरी सेप्टिक ट्याङ्की तयार भइसकेको छ भने अहिले यहाँ अब यसलाई दह्रो बनाउने काम हुँदै रहेछ है। यसरी लागिराख्नु भएको छ।
अनि पर्दैन।
साथी चाहिँदैन भन्दै हुनुहुन्छ है। खनेर निकाल्ने फेरि पुर्ने है।
हजुर।
अब चाहिँ सक्नु भएको हो फिनिसिङ?
हजुर, अब यो पुर्दै बस्छु कि म।
अब फेरि त्यहाँ खदाल्नु पर्यो।
कि कसो? ल अब भने चाहिँ अब सेफ्टी ट्याङ्कीको काम चाहिँ सकियो। अब माथि शौचालय तयार हुने ठाउँको चाहिँ अब फेरि काम आएको छ र हेर्दा हेर्दै यो शौचालय तयार हुँदैछ है। र अहिले चाहिँ म गाेर्खा चाैतारीको होइन यो विभिन्न भागमा काम भइरहेको कारणले गर्दा एक छेउबाट अर्को छेउ होइन जानुपर्ने पनि हुन्छ र गएर अहिले म फर्किँदै पनि छु। र यहाँ चाहिँ हाम्रो मिनी चौतारा इन्डिया, सिङ्गापुर, युके तीन समूहको एउटा एउटा तयार हुँदैछ भने यहाँ हाम्रो गाेर्खा चौतारी मेन होइन मेन काम चाहिँ अब मैले अघि गोपाल दाइसँग पनि कुराकानी गरिसकेँ, अबको कामहरू के के हो र कसरी अगाडि बढ्छ भनेर र दैनिकै जस्तो जानकारी दिनै राखेका छौँ। र यो सँगै बाटो मेन होइन बाटोको काम हुँदैछ र निकै भइसकेको छ र कस्तो बन्दैछ सम्पूर्ण हेरिराख्नुहुने सम्पूर्णले कमेन्ट गरिदिनु होला। र यहाँ हामी आइराख्दा होइन नयाँ नयाँ मान्छेहरू आउनुहुन्छ अनि उहाँहरूले चाहिँ यो के बनेको भनेर सोध्नुहुन्छ अनि आफैले धेरै अनुमान पनि गर्नुहुन्छ है। कसैले यो रेल कुद्ने ठाउँ हो भन्नुहुन्छ, कसैले पोखरी हो भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ है, कसैले चाहिँ यो के बन्दै गरेको भन्नुहुन्छ। पोस्टर टाँसेको छ र पनि अझ उहाँहरूलाई होइन आफै आफै अनुमान पनि लगाउनुहुन्छ। र अब यो चाहिँ समग्रमा बनिसकेपछि मात्र थाहा हुन्छ के बन्दैछ भनेर भन्दै आज चाहिँ छोटो मिठो जानकारी दिएँ र अन्तिम समय रहेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूको अमूल्य प्रतिक्रिया राखिदिनु होला। हस् त, नमस्ते।